अहिले तपाईँहरूले मिडियाको स्पेस पनि हामी सत्ता पक्षलाई मलाई तपाईँ।
दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज जेठ 16 गते शनिबार। आज दिनभर कहाँ के भए विशेष जानकारी। सरकारले ल्याएको बजेटमा चारैतिरबाट विवाद। सरकारले के गर्न खोजिरहेको छ कर बढाएर आम उपभोक्तालाई के गर्न खोजिरहेको छ बाली सरकारले? जुन जोगी आए तापनि कानी चिरेका भने जस्तो भइराखेको भन्दै आक्रोश। कुलमान घिसिङले गरे विद्युत खपतमा 5% करको विरोध, उल्टो नीतिले कहीँ पुगिँदैन भन्दै आक्रोशित। अरू दलले साथ नदिँदा चुनावमा जानु परेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको गुनासो। बालेनले सुकुम्बासी लखेटे अब गरिब र व्यापारी लखेट्छन्, दुर्गा प्रसाईको भनाई। आखिर किन सरकार उल्टो बाटोमा घुम्दैछ? प्रचण्ड अस्वस्थ, मेडिसिटी अस्पतालमा भर्ना, कस्तो छ अवस्था? रवि लामिछानेले भारतमा नेपालीहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम तय। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। बालेन सरकारले ढुक्क हुनुहोस् भनेर लेखेको स्ट्याटसमा चारैतिरबाट आलोचना। बजेटमा एआई र डिजिटल नेपाल। 21 खर्ब 24 अर्ब 34 करोडको बजेट करारपत्र कार्यान्वयन भन्दै अर्थमन्त्री प्रफुल्ल। देश करका दरहरूमा हेरफेर, कुन कुन वस्तुमा बढ्यो कर, अन्तशुल्क उपभोक्तालाई निकै ठुलो भारी। जागरीलाई बालेन सरकारको राहत, मासिक 3.25 लाख भन्दा बढी कमाउनेलाई बम्पर फाइदा। आफूले मागे अनुसार नवप्रवर्तन मन्त्रालय र पर्याप्त बजेट पाएपछि प्रधानमन्त्रीसँग महावीर पुन भए खुसी। 31 निकाय खारेज, 3 निकाय मर्जर। नेकपा एमाले छाडिसकेकाहरूलाई ओलीको अपिल, पार्टी पुनर्गठन र पुनर्जागरणको कार्यदेश अगाडि बढाइरहेछ। सुशासनको लागि कर्मचारीको तलब वृद्धि गरिए तापनि आम उपभोक्तालाई गरिबलाई भने मार्दै बालेन सरकार। गणतन्त्र दिवसमा राष्ट्रपतिको कडा भाषण, तर बालेन शाहले बोलेनन्। बालेन दर्शक तर शक्ति प्रभोगको रोचक दृश्य। महिला अधिकारको प्रभावकारी कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री बालेन शाहको भनाई। प्रचण्डलाई भएको के हो, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। नयाँ बजेटले जन्मायो दुई नयाँ कर, 360 वस्तुमा अन्तशुल्क हटाएर सयौं वस्तुमा नयाँ शीर्षकको कर। बालेन सरकारले ढाड सेक्दै आज सातै प्रदेशमा वर्षाको सम्भावना, को को जाँदैछन् जेल? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका अध्यक्ष दुर्गा प्रसाईले बालेन शाह नेतृत्वको सरकारले सुकुम्बासी बस्ती हटाउने, सडक किनारका साना व्यवसायीहरूलाई विस्थापित गरेको भन्दै आपत्ति जनाएका छन्। भक्तपुर स्थित निवासमै आज पत्रकार सम्मेलन गरेर बालेन सरकार गरिबमुखी नभई गरिबलाई नै असर गर्ने नीति अवलम्बन गरिराखेको आरोप लगाए। उनले भने, काठमाडौँका खोला किनार र सरकारी जग्गामा बसोबास गर्दै आएका भूमिहीन तथा सुकुम्बासीहरूको घर टहरा भत्काइएको छ। मैले चुनावमा भोट नहाल्नुभन्दा सुकुम्बासीहरू बुरुक्क बुरुक्क उफ्रेर भोट हाल्नुभयो। उनले बालेनको नेतृत्वमा सरकार बनिसकेपछि सुकुम्बासी बस्ती हटाउने कुरा आफूले पहिलेदेखि नै भन्दै आएको स्पष्ट पारेका छन्। उनले आफूले निर्वाचनमा नजान दलहरूलाई आग्रह गर्दा पनि नमानेको आरोप लगाए। बालेनलाई प्रधानमन्त्री बनाइसकेपछि सबैभन्दा पहिला खोला किनारमा बसेका सुकुम्बासीहरूलाई लात हान्छ भनेकै हो। 15 दिन पनि परेन। केपी शर्मा ओलीलाई पनि मैले भनेको थिएँ, बालेनले शपथ खाएको भोलिपल्ट तपाईँलाई समाति हाल्छ भनेको थिएँ, भोलिपल्टै समात्यो कि समातेन? उनले सरकारले निजी अस्पताल र निजी विद्यालयमा भ्याट लगाउने व्यवस्थाले सर्वसाधारणलाई थप आर्थिक भार पर्ने बताएका छन्। स्वास्थ्य बीमा कार्यक्रमको महत्त्व उल्लेख गर्दै विपन्न नागरिकको उपचार पहुँच कमजोर हुने चिन्ता व्यक्त गरे। उनले निजी क्षेत्रले शिक्षा, स्वास्थ्य र रोजगारीमा ठूलो योगदान दिएको भन्दै सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गर्नुको सट्टा दबाब दिने नीति लिएको आरोप समेत लगाएका छन्। उनले सरकारले गरिबी हटाउनुभन्दा गरिबलाई नै विस्थापित गर्ने काम गरेको छ र वर्तमान आर्थिक नीतिहरूले सर्वसाधारण व्यवसायी तथा निजी क्षेत्रलाई नकारात्मक असर पुर्याउने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको संविधान, लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र र संसदीय लोकतन्त्रमाथि गम्भीर चुनौती उत्पन्न भएको दावी गरेका छन्। नेकपा एमाले सार्वजनिक गरेको अन्तर्पार्टी निर्देशन अपानीमा नेकपा एमाले अध्यक्ष ओलीले लामो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त नेपालको संविधान सङ्कटमा परेको र लोकतान्त्रिक गणतन्त्रको भविष्य समेत जोखिममा रहेको बताएका छन्। उनले लोकतन्त्रका लागि लामो सङ्घर्ष गरेका राजनीतिक दल र नेतृत्वलाई नयाँ र पुरानाको नाममा विस्थापित गर्न।
षड्यन्त्र भइरहेको दावी गरेका छन्। यसका साथै भू राजनीतिक द्वन्द्वमा नेपालको भूमि दुरुपयोग गर्न चाहने स्वार्थी तत्त्वहरूको चलखेल बढेको उनको भनाइ छ। सरकारका केही गतिविधिका कारण नेपालको भौगोलिक अखण्डतामाथि समेत प्रश्न उठ्ने अवस्था सिर्जना भएको बताएका छन्। केपी शर्मा ओलीले यस्तो परिस्थितिमा पार्टी आन्दोलनको मात्र नभई संविधान र लोकतान्त्रिक भविष्यको रक्षा गर्ने जिम्मेवारी पनि नेकपा एमालेको काँधमा आएको बताए। विश्व व्यवस्थामा भइरहेको परिवर्तन र त्यसका प्रभावबाट क्षेत्रीय अस्थिरता उत्पन्न हुन नदिन तथा नेपालको सार्वभौम सत्ता र अखण्डता सुरक्षित राख्न नेकपा एमाले सबल र सुदृढ हुनुपर्नेमा उनले जोड दिएका छन्। अपानीमा 21 फागुनमा गरेको निर्वाचनको परिणामलाई अस्वाभाविक भन्दै त्यसबाट पार्टी चिन्तित रहेको उल्लेख गरिएको छ। निर्वाचनमा नेकपा एमाले मात्रै नभई अन्य प्रमुख लोकतान्त्रिक दलहरू पनि कमजोर बनेको उल्लेख गर्दै त्यसका कारण जिम्मेवारी बाहेक समयक्रममा समीक्षा हुने जनाइएको छ। एमाले अध्यक्ष ओलीले निर्वाचन पछिको निराशा र पार्टीभित्र देखिएको पलायन प्रवृत्तिलाई रोक्न आवश्यक रहेको स्पष्ट सङ्केत दिएका छन्। पार्टी समीक्षा प्रक्रियामा रहेको र केन्द्रीय कमिटी बैठकबाट पुनर्गठन तथा पुनर्जागरणको कार्ययोजना अगाडि बढाइने ओलीले स्पष्ट सन्देश दिएका छन्। सदस्यता नवीकरण अभियान मार्फत पार्टीलाई पुनः सुदृढ बनाउने योजना रहेको भन्दै केपी ओलीले जति नै गम्भीर समस्या र जटिल चुनौती भए पनि त्यसको समाधान सम्भव भएको समेत औलाएका छन्। इतिहासमा अनेक चुनौती सामना गर्दै नेकपा एमाले पार्टी राजनीतिको केन्द्रीय शक्तिका रूपमा स्थापित भएको स्मरण गराउँदै उनले सम्पूर्ण पार्टी पंक्तिलाई सक्रिय रूपमा काममा जुट्न समेत निर्देशन दिएका छन्। नेकपा एमाले बाहेक अरू यो देशमा कुनै पनि पार्टीले विकास गर्न नसक्ने भन्दै नेकपा एमाले नै यो देशको सही दिशा र हुनुपर्ने उनको भनाइ छ। सबै कार्यकर्तालाई एकजुट भएर अब पालिका पालिकामा सङ्गठन बलियो बनाउन उनले आग्रह समेत गरेका छन्। ओलीले पार्टीमा पुनर्गठन र पुनर्जागरण ल्याइने भन्दै निराशा र पलायनको बाटो नरोज्न अनुरोध गरेका छन्। पार्टी छाडिसकेकाहरूलाई सम्बोधन गर्दै केपी ओलीले अन्तर्पार्टी निर्देशन अपानी मार्फत इतिहासका विभिन्न कालखण्डमा गम्भीरभन्दा गम्भीर चुनौतीहरूलाई सामना गर्दै पार्टी राष्ट्रिय राजनीतिको केन्द्रीय भूमिकामा स्थापित भएको विगत सम्झिएका छन्। निर्वाचनमा बेहोर्नु परेको गम्भीर पराजयका कारणले पार्टीको एउटा हिस्सा निराश र पलायन हुन खोजेको अवस्था छ। यस प्रकारको अवस्थामा सुधार ल्याउनु र पार्टी पंक्तिमा आशाको सञ्चार जागृत गर्नु आवश्यक छ। पार्टी समीक्षाको चरणमा रहेको दुई हुँदा केन्द्रीय कमिटिको बैठकबाट पार्टी पुनर्गठन र पुनर्जागरणको कार्य योजना अगाडि बढाइनेछ। पार्टी सदस्यता नवीकरणको प्रक्रियाबाट नै त्यो काम अगाडि बढाइनेछ। जतिसुकै गम्भीर अवस्था भए पनि त्यसको समाधान सम्भव हुन्छ। चुनौती जतिसुकै जटिल भए पनि त्यसको सामना गर्न सकिन्छ। इतिहासका विभिन्न कालखण्डमा गम्भीरभन्दा गम्भीर चुनौतीलाई सामना गर्दै पार्टी राष्ट्रिय राजनीतिको केन्द्रीय भूमिकामा स्थापित गरिएको हो भन्ने सत्यलाई मनन गरेर पार्टी काममा सक्रियताका साथ जुट्न म सम्पूर्ण कमरेडहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला पार्टी र आन्दोलन सामु गम्भीर चुनौती खडा भएको उनले विश्लेषण गरेका छन्। लामो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त भएको नेपालको संविधान नै सङ्कटमा रहेको चित्रण गरेका छन्। लोकतान्त्रिक गणतन्त्रको भविष्य सङ्कटमा रहेको उनले दावी गरेका छन्। सङ्घीय लोकतन्त्रको हुर्मत लिने काम वर्तमान सरकारबाट भइरहेको उनको आरोप छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत विद्युत खपतमा अतिरिक्त कर लगाउने निर्णय गरेको प्रति उज्यालो नेपाल पार्टीले कडा आपत्ति जनाएको छ। पार्टीका अध्यक्ष कुलमान घिसिङले आज 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% शुल्क मूल्य अभिवृद्धि कर लगाउने निर्णय तत्काल फिर्ता लिन माग गरेका हुन्। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, खाना पकाउने, पानी तताउने जस्ता घरायसी प्रयोजनमा विद्युतको प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने बेला सरकारले उल्टै करको भार थपेर उपभोक्तालाई दण्डित गर्न खोजेको देखिएको छ। उज्यालो नेपाल पार्टीले 50 युनिटभन्दा बढी विद्युत खपत गर्नेहरू अधिकांश सामान्य घरायसी उपभोक्ता रहेको स्मरण गराउँदै यो निर्णयले लाखौं परिवारको भान्सा महँगो बनाउने दावी गरेका छन्। सरकारको यस्तो नीतिले गर्दा विद्युतीय चुलोको प्रयोग घट्ने र पुनः एलपी ग्यासकै निर्भरता बढ्ने खतरा औलाएको छ। यसले गर्दा व्यापार घाटा न्यूनीकरण र हरित अर्थतन्त्र निर्माणको लक्ष्यलाई समेत धक्का पुग्ने पार्टीले ठहर गरेको छ। विद्युतको आन्तरिक खपत बढाउनु आजको प्रमुख आवश्यकता रहेको उल्लेख गर्दै अध्यक्ष कुलमान घिसिङले महसुललाई थप न्यायोचित र उपभोक्ता मैत्री बनाउनुको साटो नयाँ कर थोपार्नु न्यायसङ्गत नभएको बताएका छन्। पार्टीले स्वदेशी विद्युतको उपयोग र आम उपभोक्ताको हितलाई ध्यानमा राखी उक्त 5% अतिरिक्त करको दर तत्काल फिर्ता लिन सरकारसँग माग गरेका छन्। आफ्नै देशमा बिजुली उत्पादन गरेर पनि 5% भ्याट तिर्नुपर्छ भने त्यसले के फाइदा गर्छ भन्दै आक्रोश पोखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले आर्थिक विधेयक 2083 मार्फत विभिन्न करका दरहरूमा हेरफेर गरेको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत विभिन्न 360 वस्तुमा लाग्दै आएको अन्तशुल्क खारेज गरिएको अर्थमन्त्री डाक्टर वाग्लेले बताएका छन्। मदिरा, सुर्तीजन्य वस्तु लगायतमा भने अन्तशुल्कका दरहरू बढेका छन्। त्यस्तै पत्रु खाना, जङ्क फुड, रङ रोगन, सुज लगायतका वस्तुमा पनि अन्तशुल्क बढेको छ। आर्थिक विधेयक अनुसार गुड, सक्खर, भेलीको अन्तशुल्क प्रति क्विन्टल 138बाट बढाएर 140 रुपियाँ पुर्याइएको छ। त्यस्तै उखु खुदुको अन्तशुल्क प्रति क्विन्टल 110बाट बढाएर 115 रुपियाँ पुर्याइएको छ। चिनीले छापेको वा नछापेको तथा मिठो लेप लगाइएको वा नलगाइएको चुइगम, कोको कोला धुलो, त्यसैगरी तपाईँको चिनी वा गुलियो पदार्थ नहालेको चक्लेट र अरू कोको मिसिएका वस्तुको अन्तशुल्क 15बाट 12 रुपियाँ पुर्याइएको छ। स्पागेटी, म्याकरोनी, पास्ता जस्ता वस्तुमा प्रति किलो 20 रुपियाँ लाग्दै आएको अन्तशुल्क बढाएर 35 रुपियाँ पुर्याइएको छ। पाउरोटी, कोको परेको पाउरोटी, क्रिप्स ब्रेड, जिन्जर ब्रेड, गुलियो बिस्कुट, केक, कुकिज, पेस्ट्री, बेफलहरू र बेफरहरूको अन्तशुल्क बढाइएको छ। कुरकुरे, कुरमुरे, लेज, चिज लगायत जस्ता वस्तुको अन्तशुल्क यसअघि प्रति किलो 20 रुपियाँ लाग्दै आएकोमा त्यसलाई बढाएर प्रति किलो 75 रुपियाँ बनाइएको छ। यसअघि चालु चिप्समा प्रति किलो 18 रुपियाँ अन्तशुल्क लाग्दै आएकोमा त्यसलाई बढाएर प्रति किलो 30 रुपियाँ पुर्याइएको छ। विभिन्न फलफुलहरूको जुस जस्तै सुन्तलाको जुस, भोगटेको जुस, भुइँ कटहरको जुस, अङ्गुरको जुस, स्याउको जुस, गोलबेडाको जुस, आँपको जुस, त्यसैगरी अन्तशुल्क यसअघि प्रति लिटर 13 रुपियाँ 50 पैसाबाट बढाएर प्रति लिटर 14 रुपियाँ बनाइएको छ। सुर्ती रहित पान मसलामा यसअघि प्रति किलो 875 लाग्ने गरेको अन्तशुल्क रकम अहिले बढाएर प्रति किलो 1150 रुपियाँ बनाइएको आर्थिक विधेयकमा उल्लेख गरिएको छ। यतिखेर सरकारले ल्याएको ढाड सेक्ने गरी शुल्कले आम उपभोक्तालाई ठूलो तनाव सिर्जना गरिदिएको छ। त्यसले गर्दा पनि सरकारी कर्मचारीहरूको तलब पनि यसपालि बढाइएको छ। महँगीले यतिखेर सरकारले सर्वसाधारणको ढाड सेक्ने काम गरेको भन्दै विरोध हुन थालेको छ। यता जागिरलाई बालेन्द्र शाह बाले नेतृत्वको सरकारले ठूलो राहत दिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले हिजो शुक्रबार सार्वजनिक गरेको आर्थिक वर्ष 2083-84 को आर्थिक विधेयक मार्फत वार्षिक 10 लाख रुपियाँसम्म कमाउने प्राकृतिक व्यक्ति वा दम्पतिलाई 1% मात्रै कर तिरे पुग्ने अवस्था बनेको छ। यसअघि अविवाहित र विवाहित भनेर छुट्याइने गरेको सरकारले अबबाट प्राकृतिक व्यक्ति वा दम्पतिलाई वार्षिक 10 लाख रुपियाँसम्म कमाउँदा 1% मात्रै कर पुगे हुने व्यवस्था गरिएको छ। सरकारले 10 लाखदेखि 15 लाख कमाउने 10%, 15देखि 25 लाख कमाउनेलाई 20%, 25देखि 40 कमाउनेलाई 27% र 40 लाख भन्दा बढी कमाउनेलाई भने 19% मात्रै कर तिरे पुग्ने व्यवस्था गरेको छ। यो व्यवस्थापछि अब मासिक 3.25 लाख भन्दा बढी कमाउनेलाई बम्पर फाइदा भएको छ। यो व्यवस्था अनुसार नै मासिक 5 लाख कमाउनेहरूलाई वार्षिक 7.75 लाख फाइदा भएको छ। सरकारले आगामी आर्थिक वर्षको वार्षिक 50 लाख र 60 लाख रुपियाँ भन्दा बढी कमाउनेको स्ल्याब हटाएको छ। यसबाट मासिक 3.25 लाख भन्दा बढी कमाउनेहरूलाई लाभ भएको बताइएको छ। साथै सरकारले विद्यमान बोझिलो प्रशासनिक संरचनालाई चुस्त र परिणाममुखी बनाउने उद्देश्यसहित ठूलो संगठनात्मक पुनर्संरचना गर्ने घोषणा गरेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले संघीय संसदमा प्रस्तुत गरेको बजेटमा अब विभाग कार्यालय तथा दरबन्दी कटौती मार्फत प्रशासनिक खर्च घटाउने नीति लिएको बताएका छन्। संघीय मन्त्रालयको संख्या 12बाट घटाएर 18 कायम, 22बाट घटाएर 18 कायम भइसकेको छ। कटौतीबाट बचत हुने रकमलाई प्रशासनिक क्षमता अभिवृद्धि र सेवा प्रवाह सुधारमा उपयोग गर्ने बजेटमा उल्लेख छ। यसै अन्तर्गत 31 निकाय खारेज, 6 निकाय मर्जर, 6 निकाय हस्तान्तरण तथा 18 निकायको पुनर्संरचना गरिने उल्लेख गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक गरेको बजेट वक्तव्यमा प्रशासनलाई दक्ष, परिणाममुखी र जवाबदेही बनाउन संरचनागत सुधारलाई प्राथमिकता दिएको बताए। यसबीच कर्मचारी तन्त्रलाई मर्यादित जीवनयापन गर्न सक्षम बनाउने उद्देश्यसहित निजामती, जङ्गी प्रहरी तथा शिक्षकहरूको सेवा सुविधा क्रमिक रूपमा वृद्धि गरिने व्यवस्था मिलाइएको बजेटमा उल्लेख छ। सरकारले उच्चस्तरीय कार्य सम्पादन क्षमता र जवाबदेहिता सहितको सेवा प्रणाली निर्माण गर्ने लक्ष्य लिएको छ। सरकारले सार्वजनिक खर्च नियन्त्रण र संस्थागत क्षमता अभिवृद्धि गर्ने उद्देश्यसहित कडा मितव्ययिता नीति अगाडि सारेको छ। लागत न्यूनीकरणका विभिन्न कदम मार्फत करिब 20 अर्ब रुपियाँ बराबरको बचत हुने प्रारम्भिक अनुमान गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको बजेट अनुसार अब साधारण प्रशासनिक खर्च उल्लेख्य रूपमा घटाइनेछ। कार्यालय सञ्चालन खर्चमा कटौती गर्दै तालिम केन्द्र बाहिरका तालिम, क्यामेरा, टेलिभिजन लगायत उपकरण खरिदमा हुने विनियोजन पूर्ण रूपमा हटाइएको छ। सरकारले विभिन्न कोष खडा गरी कर्मचारी तथा निकायलाई अतिरिक्त सुविधा दिने प्रचलन समेत अन्त्य गर्ने घोषणा पनि बजेट मार्फत गरेको छ। साथै संस्थानका पदाधिकारी तथा कर्मचारीलाई आफ्नो स्थानबाट उत्पादित वस्तु तथा सेवामा दिँदै आएको छुट सुविधा पनि हटाउने भएको छ। पुनर्संरचनाका लागि क्रममा गाभिएका र खारेज भएका निकायको दरबन्दी मिलान तथा दायित्व व्यवस्थापन सम्पन्न नभएसम्म सम्बन्धित निकायलाई विनियोजन गरिएको बजेट रोक्का गर्ने नीति समेत लिएको छ। बजेट अनुशासन कडाइका साथ लागू गर्दा राज्यको वित्तीय दायित्व घट्ने र विकासका लागि स्रोत बढ्ने विश्वास लिएको छ। दर्जौं ऐन संशोधन, लगानी प्रवर्धन र कर्जा पहुँच सहज बनाइने, लगानी प्रवर्धन, आर्थिक सुधार र सेवा प्रवाहलाई सहज बनाइने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपालको संविधान आधुनिक न्याय प्रणाली र अन्तर्राष्ट्रिय कानुन अभ्यासले स्थापित गरेको एउटा आधारभूत मान्यता हो। कुनै व्यक्तिलाई उसले कार्य गरेको समयमा अस्तित्वमै नभएको कानुनका आधारमा पछि गएर सजाय दिन पाइँदैन। यसलाई कानुनको भाषामा भूत प्रभावित कानुन विरुद्धको सिद्धान्त भनिन्छ। यही सिद्धान्तलाई आधुनिक लोकतन्त्र र मानव अधिकारको मेरुदण्ड मानिन्छ। तर विडम्बना, नेपालमै मानव अधिकारको संरक्षण गर्ने संवैधानिक निकाय राष्ट्रिय मानव अधिकार आयोगले हालै सार्वजनिक गरेको प्रतिवेदनले यही सिद्धान्तमाथि गम्भीर प्रश्न खडा गरिदिएको छ। आयोगले भदौ 23 र 24 मा भएको विध्वंसात्मक घटनाको सन्दर्भमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक तथा तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ लगायतलाई नयाँ कानुन बनाएर कारवाही गर्न सरकारलाई सिफारिस गरेको छ। यो सिफारिस सामान्य प्रशासनिक टिप्पणी होइन। यसले नेपालको कानुनी प्रणाली, राजनीतिक संस्कार र संवैधानिक संस्थानको निष्पक्षतामाथि नै गम्भीर बहस सुरु गरेको छ। फौजदारी न्यायको आधारभूत मान्यता के हो भने कुनै पनि व्यक्तिलाई पछि बनाइएको कानुनका आधारमा सजाय गर्न पाइँदैन। संविधानले नै यस्तो अभ्यासलाई रोक लगाएको छ, किनकि यदि भोलि नयाँ सत्ता आएर विगतका राजनीतिक निर्णयलाई अपराध धारणा घोषणा गर्न थाल्यो भने राज्य प्रतिशोधको औजारमा परिणत हुन्छ। तर आयोगले सर्वोच्च अदालतको अधिवक्ता माधव बस्नेत विरुद्ध नेपाल सरकार मुद्दामा स्थापित सिद्धान्त र उद्धृत गर्दै मानवता र मानव अधिकार विरुद्धका अपराधमा पारदर्शिता कानुन बनाएर पनि सजाय गर्न सक्ने तर्क अगाडि सारेको छ। यहाँ मुख्य प्रश्न के उठ्छ भने भदौ 23 र 24 गतेको घटनामा वास्तवमै अन्तर्राष्ट्रिय कानुनले परिभाषित गर्ने मानवता विरुद्धको अपराध, नरसंहार, युद्ध अपराध वा सङ्गठित मानवता विरोधी हिंसाको घटनाको रूपमा उनीहरूको प्रत्यक्ष संलग्नता थियो कि आयोगले राजनीतिक घटनालाई अस्वाभाविक रूपमा आपराधिक रङ्ग दिन खोजिरहेको छ। यदि आयोगले यही तर्कलाई स्वीकार गर्ने हो भने भविष्यमा जुनसुकै सरकार, जुनसुकै आन्दोलन र जुनसुकै राजनीतिक निर्णयलाई पनि पछि गएर नयाँ कानुन बनाएर अपराध घोषणा गर्न सकिने व्यवस्था बन्न सक्छ। छानबिन आयोगले केवल कारबाहीको सिफारिस मात्रै गरेको छैन, उसले नयाँ कानुनमा राख्नुपर्ने दण्ड र प्रतिबन्धका प्रावधान समेत प्रस्ताव गरेको छ। आयोगले दोषी ठहर भएका व्यक्तिलाई 6 महिनासम्म कैद, 3 लाख रुपियाँसम्म जरिमाना वा दुवै सजाय गर्न सकिने व्यवस्था गर्न सुझाव दिएको छ। त्यति मात्रै होइन, आयोगले यस्ता व्यक्तिलाई 5 वर्षसम्म निर्वाचनमा उम्मेद्वार बन्न नपाउने, राजनीतिक नियुक्ति लिन नपाउने, प्रशासनिक जिम्मेवारीबाट प्रतिबन्ध लगाउने, विदेश भ्रमणमा रोक लगाउने र मुद्दा दर्ता हुने बित्तिकै स्वतः निलम्बन हुने व्यवस्था गर्नुपर्ने प्रस्ताव समेत गरेको छ। पछिल्लो समयमा छानबिन आयोगमा मानवाधिकार आयोगले बुझाएको पछिल्लो समयको प्रतिवेदनले निकै ठूलो तनाव सिर्जना गरिएको छ। कसरी अब छानबिन हुन्छ र उनीहरूलाई अनुदानको दायरामा ल्याइन्छ भन्ने गम्भीर प्रश्न यतिखेर पेचिलो बनेको छ। गत भदौ 23 र 24 मा जेनजी आन्दोलनका क्रममा भएका हिंसात्मक घटना र मानव अधिकार उल्लङ्घनका विषयमा राष्ट्रिय मानव अधिकार आयोगले बुधबार सार्वजनिक गरेको प्रतिवेदनले सत्तापक्ष र प्रतिपक्ष दुवैलाई सशङ्कित बनाएको छ। यसअघि सुशीला कार्की नेतृत्वको सरकारले गठन गरेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन र अहिले संवैधानिक निकाय राष्ट्रिय मानव अधिकार आयोगले ल्याएको प्रतिवेदन बीचको फरकपनाले नयाँ राजनीतिक तरङ्ग पैदा गरिदिएको छ। काङ्ग्रेस कार्की आयोगको विरुद्धमा र राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनका पक्षमा उभिएपछि त्यसले संसदमा नयाँ परिस्थिति निम्ताउने देखिएको छ। जेनजी आन्दोलन छानबिनका लागि दुईवटा बेग्ला बेग्लै निकायले तयार पारेको प्रतिवेदनको निष्कर्ष र नियतमाथि नै अहिले मुख्य राजनीतिक लडाईँ सुरु भएको छ। कार्की आयोगको प्रतिवेदन आन्दोलनकारी भिड र रासोपा पक्षलाई निकै हदसम्म सफाई दिँदै राजनीतिक नेतृत्व विशेष गरी एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेसका तत्कालीन गृहमन्त्री रमेश लेखक, सुरक्षा अधिकारीमाथि बढी प्रश्न उठाइएको थियो। नेपाली काङ्ग्रेसले यसलाई सुरुदेखि नै अधुरो, अपूर्ण र पूर्वाग्राही भन्दै अस्वीकार गर्दै आएको थियो। राष्ट्रिय मानव अधिकार आयोगले बुधबार सार्वजनिक गरेको 29 पृष्ठ।
लामो यस प्रतिवेदनले पासा पल्टिएको छ। यसले कार्की आयोगको प्रतिवेदनलाई चुनौती दिएको छ। यो प्रतिवेदनले तत्कालीन जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्की, तत्कालीन प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालमाथि नै आन्दोलनको समयमा सडकमा पुगेर उत्तेजक अभिव्यक्ति दिएको भन्दै सूक्ष्म अनुसन्धान गर्न सिफारिस गरेको छ। साथै निवर्तमान गृहमन्त्री सुदन गुरुङको समूहले हिंसा भड्काएको तथा रासोपाका 15 सांसदलाई दोषी देखाइएको छ। यो प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सञ्चार मन्त्री पृथ्वी सुदन गुरुङ र सुरक्षा निकायलाई दोषी देखाएको छ। कलाकार इन्फ्लुएन्सहरू निश्चल बस्नेत, सिसन बानिया, भिक्टर पौडेल आदिमाथि पनि अनुसन्धान गर्न सुझाव दिएको छ। काङ्ग्रेस प्रवक्ता देवराज चालिसीले बिहिबार विज्ञप्ति जारी गर्दै मानव अधिकार आयोगको प्रतिवेदन तत्काल हुबहु कार्यान्वयन गर्न सरकारसँग माग गरेका छन्। सरकारले अब आफ्नै सांसदहरूमाथि कसरी छानबिन अगाडि बढाउँछ भन्ने गम्भीर विषय समेत यतिखेर बढिरहेको अवस्था छ। त्यसगरी आउनुहोस् अब आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले उस्तै परिस्थितिबाट गुज्रिएका तीन दलका प्रमुख नेताहरूमध्ये आफूहरूलाई मात्रै पक्राउ र धरपकडको प्रयास गरेकोबाट भेदभाव गरिएको आरोप लगाएका छन्। जिल्ला अदालत काठमाडौँबाट आफू र पत्नी डा आरजु राणा देउवा राणा विरुद्ध पक्राउ अनुमति पुर्जी जारी भएको थाहा पाएपछि देउवा दम्पति सर्वोच्च अदालत पुगेका थिए। उनीहरूले सर्वोच्च अदालतमा पेश गरेको निवेदनमा उस्तै प्रकृतिको घटनामा अरू दुईजनालाई केही नगरिएको तर आफू भेदभावमा परेको जिकिर गरेका छन्। देउवाको दाबी अनुसार सुशीला कार्की नेतृत्वको सरकार बनेपछि 6 असोज 2082 मा भक्तपुर स्थित केपी शर्मा ओली र ललितपुरको खुमलटारमा रहेको प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डको घरमा खनतलासी लिई मुचुल्का समेत खडा गरिएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको टोलीले पेश गरेको प्रारम्भिक प्रतिवेदनमा आफूहरू तीनजना विरुद्ध कुनै पनि उल्लेख नभएको तर आफूलाई मात्रै पक्राउ गरिएको भन्दै देउवाले अदालतमा निवेदन दिएका छन्। हाम्रा विरुद्ध पक्राउ पुर्जी माग गरे जस्तो अनुसन्धान अधिकृतले प्रचण्ड वा केपी शर्मा ओली विरुद्ध कुनै पक्राउ पुर्जी माग वा जारी गरेको देखिएको छैन, देउवाको परिवारले सर्वोच्चमा पेश गरेको निवेदनमा भनिएको छ। यसरी अनुसन्धानको क्रममा असमान रूपमा भेदभावपूर्ण व्यवहार गर्ने विभागको कार्य संविधानको धारा 18 को प्रतिकूल हुन आउँछ। जेनजी आन्दोलनका दौरान आन्दोलनकारीहरूको आगजनीले बुढा नीलकण्ठ स्थित शेरबहादुर देउवाको घर ध्वस्त भएको थियो। त्यसपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको टोलीले घरका कुरुवा रामबहादुर देउवालाई सूचना दिई घरको खनतलासी समेत गरेको थियो। देउवा दम्पतिको दावी अनुसार त्यसरी घर खनतलासी गर्दा जलेका फलाम र आल्मुनियमको टुक्रा बाहेक अरू भेटिएन। थुपारिएका सामानहरू खोलेर हेर्दा पनि बहुमूल्य धातु, नगद र त्यसको जलेको अंश भेटिएको थिएन। घरको कम्पाउन्डमा जलेका 5वटा गाडी र 2वटा मोटरसाइकलको अवशेष भेटिएको थियो। आफ्नो मात्रै नभई पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीको घरमा समेत नगद जलेको भन्ने विषयमा अनुसन्धान गर्न समिति गठन भएको तर समितिले केही उल्लेख नगर्दा पनि आफूमाथि मात्रै धरपकड गर्न खोजिएको भन्दै देउवा परिवारले भेदभावपूर्ण व्यवहार गरेको आरोप लगाएको छ। ठूलो मात्रामा नगदसहित पक्राउ परेका विदेशी र स्रोत बिनाको सम्पत्ति थुपारेको कैयौँमाथि हिरासतमा नराखी अनुसन्धान भएको भन्दै देउबा दम्पतिले अनुसन्धानको प्रक्रियामा प्रश्न उठाएका थिए। आफूलाई आरजु राणा देउबा नभनी शेरबहादुर देउबाकी पत्नी भनेको भरमा पक्राउ गर्न खोजिएको भन्दै आरजु राणा देउबाले पक्राउ अनुमति जारी गर्ने जिल्ला अदालतको आदेशलाई आँखा चिम्लिएर पक्राउ अनुमति प्रदान गर्ने प्रवृत्तिले संविधान प्रदत्त हकमा आघात पुगेको दावी गरेकी छन्। सम्पत्ति शुद्धिकरण विभाग एवं विभागलाई प्राविधिक रूपमा सहयोग गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका केही प्रहरी अधिकृतहरूले देउबा दम्पतिले लुकाएको सम्पत्तिको सूचना सङ्कलन गरिराखेको दावी गरेका छन्। तीमध्ये एक अनुसन्धान अधिकृतको दावीमा देउबा परिवारको नाममा केही अचल सम्पत्ति भेटिएपछि थप प्रक्रिया अगाडि बढेको हो। पछिल्लो एकाध वर्षको अवधिमा शेरबहादुर देउबा आरजु राणाका एक्ला छोरा जयवीरले जोडेको करिब 73 रोपनी जग्गाको सम्पत्तिको स्रोत सबैभन्दा शङ्कास्पद प्रकृतिको छ। उनीहरूको दावीमा त्यो बाहेक अरू शङ्कास्पद कारोबारहरू भेटिएका छन्। 23 र 24 भदौको जेनजी आन्दोलनपछि आफूहरूलाई ठूलो शारीरिक र मनोवैज्ञानिक आघात परेको भन्दै देउबा दम्पतिले त्यसको केही समयपछि अध्यागमन विभागलाई जानकारी गराएर आफूहरू सिङ्गापुर पुगेको बताए। कतिपय व्यक्तिहरूले आफ्नो घरबाट स्वदेशी र विदेशी रकम जलेको भनी भ्रम फैलाएको भन्दै देउबा दम्पतिले त्यसलाई झुट भनेका छन्। उनीहरूका अनुसार बुढा नीलकण्ठ स्थित घरमा पानी जम्मा गर्ने प्रयोजनका लागि बनाइएको तर प्रयोग नभइरहेको ट्याङ्कीमा पनि पैसा भेटियो भन्दै भ्रम फैलाइएको आरोप लगाएका छन्।